सबैजनालाई हार्दिक धन्यवाद छ। आज हामी वृक्ष रोप्न आएको कुरा हो।
यस्तो यो श्रमबार श्रम मेला भनेको कति रमाइलो हुने क्या, सबैजना आफ्नो तालले इन्जोय गरिराख्नु भएको छ बिरुवा रोपेर है।
सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु, सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु, सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु। कति सुत्नु दिनै
भनौँ न 5-6 चोटि चाहिँ म ऊ भएँ होइन, भ्याइनँ मेरो टाइमले, तर हेरिआएको छु, तर खुवाइराख्नु भएको छ। तर पनि अरू दाताहरूले पनि खाना यसो खुवायो भने चाहिँ राम्रो, खुवाउनुहोस् तपाईँहरूले पनि होइन। कति नै खर्च हुन्छ, धेरै खर्च हुँदैन नै, पालो पालो सबैले खुवाउनु। अर्को हप्ता पनि मेरै छ है फेरि, अर्को हप्ता।
धरानको विकासमा एकाकार भई जुटौँ, सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु।
आज श्रमबार असार 23 ए 22 गते होला, बिहानी पोखर श्रमदान वृक्षारोपणको लागि तयारी भेला हामी यहाँ देखिरहेछौँ। नमस्ते, भेला हुने काम भइरहेछ। तल ग्रिन टीमा भेला हुन्छ अनि यहाँ आउने चाहिँ कोही सिधै आउने यहीँ भेला हुन्छ। नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज फेरि श्रमबार श्रमदान स्थलतर्फ आइरहेछु, वृक्षारोपणको लागि भेला हुने काम भइरहेछ। ल हामी श्रम संस्कृति पार्क क्षेत्र आएका छौँ। ल हाम्रो आरा धरान पनि दर्शन गरिहालौँ आएको बेला भनेर म यतै फुल कस्तो दामी फुलेछ, खोला बगिरहेछ नर्मल। अहिले बिहानी पखको चाहिँ अब तलबाट भन्दा पनि माथिबाट नयाँ खिचौँला। यहाँ जानु मनै छ अहिले खोलामा। यी फुलहरू मजाले फुलिरहेछ। म पहिलो पटक यत्रो ठुलो श्रमदानबाट बनेको ट्याङ्की कति शान्त, अहिले पानी टम्म पेट टम्म भरेर बसिरहेको होला। सफा सुरक्षित ठाउँमा देख्न सक्छौँ। यो पदमार्ग बनिरहेको यो पदमार्ग चाहिँ।
उपजाउँदा भाग पाक्दैन सत्य कुरा बुझ,
ल अहिले चाहिँ हामी उकालो लागिरहेछौँ, यसो रिफ्रेस हुनु। तल श्रमदाताहरू भेला हुँदै हुनुहुन्थ्यो, अनि एकपल्ट यहाँ उकालो कस्तो छ हेर्न आएको।
उपजाउँदा भाग पाक्दैन सत्य कुरा बुझ, हाले मालो गरी अब देशका लागि बढौँ, हाले मालो गरौँ अब देशका लागि बढौँ, सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु, सर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु।
यो चाहिँ हावा एयर लिक गर्ने ठाउँ अहिले यस्तो व्यवस्थित बनेको छ। पहिला यहाँ एकदम डेन्जर थियो बाटो।
कञ्चनजङ्घा क्षेत्रमा हामी नयाँ केराको बोट, केरा फल लागेको देखिरहेछौँ। अम्बकहरू सबै फल लागिसकेको छ। सबै बिरुवाहरू मजाले फस्टेको रहेछ। यो कसले प्लास्टिक राखिदिनु भएको रहेछ। गजबको बिरुवाहरू मजाले सरेको देख्दा पनि आनन्द आउँछ। सबैले कति मेहनत गरेर रोप्नु भएको। अहिले हामी यो कञ्चनजङ्घा क्षेत्रको अन्तिम भागमा छौँ। यहाँबाट उता मकालु पारी र यो खोलाको बगरमा हामी यो देउराली बनाएको पनि देखिरहेछौँ भने ड्रागन फ्रुटहरू मजाले सरेको पनि देखिरहेछौँ। पारी धौलागिरी क्षेत्रमा ती टावर हामी देखिरहेछौँ। र यो पदमार्ग बनिने क्रममा निकै माथि पुगिसकेको छ अहिले। यी हाम्रो ड्रागन फ्रुटहरू गजबको बनिसकेको छ। यहाँ आँपको बोट पनि कत्रो मभन्दा अग्लो भइसकेको छ। अम्बकको बोट सबै सरिरहेछ। र हाम्रो यस्तो इन्टेकमा यसरी सेफ्टी लगाएको निकै काम गरेछ। यहाँ भयो, यहाँ माथि इन्टेकमा सेफ्टी लगाएको छ। बिरुवाहरू सबै मजाले यो बगरमा पनि सरिरहेछ। सर्दुको अप्पर सेक्सनको इन्टेकबाट यसरी पानी अस्तिसम्म उयो थियो, अहिले चाहिँ पानी गइरहेको रहेछ। यो गेबिङ वाल लगाएकोले पानी यता जानु पाउँदैन, न त जाँदैन, त्यही पनि आए पनि रोकिरहेछ। यहाँ आउने क्रममा यहाँ चाहिँ मेरो बिहान बिहान भोकल थेरापी पनि यसो गर्ने प्रयास गर्छु। यो नेचरमा रमेर मेरो घाँटीको अलिअलि समस्या छ र भोकल थेरापी गर्नुपर्ने भएकोले निकै ग्यापपछि फेरि अहिले निरन्तर गर्न थालिरहेको छु। यो इन्भाइरोमेन्टमा हल्का थेरापी गरेर म फेरि ब्याक हुनेछु। चिन्ता हामी एकदम भाग्यमानी छौँ, यस्तो प्रकृतिको मनोरम आनन्द, एकदम सुन्दर दृश्यहरू हेरेर बाँच्न पाउँछौँ हामी हाम्रो घर आँगन छेउछाउमा डाँडा काँडा खोला नाला है। भाग्यमानी सम्झिनुपर्छ हामीले। मान्छे धेरै दुःख गरेर पनि यस्तो हेर्न नपाउने ठाउँहरू पनि छन् है। हामी हाम्रो नेपालमा यति सुन्दर शान्त तरिकाले बस्न पाइरहेछौँ। यसलाई जगेर्ना संरक्षण गर्नु चाहिँ हाम्रो दायित्व हो, जिम्मेवारी हो। माथिबाट चाहिँ अब तल फर्किने क्रममा आधा धरान क्षेत्र आइसकेको छौँ। बिहानीको रमाइलो माहौलबाट ब्याक हुने क्रममा फेरि पनि आउँदै गर्नुहोला। तपाईँहरूको यात्रा शुभ रहोस् भनेर हामीलाई पर्यटकहरूलाई यसरी बिदा गर्छ। हाम्रो बहिनी उपस्थित भइसक्नु भएको छ। बिहानको श्रमदाता निन्द्रा के छ? गुड मर्निङ, राम्रो भयो। श्रमदाताहरूको उपस्थिति भइसकेको छ। मेयर साहब स्पिच दिइरहनु, विद्यार्थीहरूको निकै उपस्थिति देखिरहेछ। यो स्कुलबाट आउनुभएको सानसानो नानीहरू पनि
मात्रै गर्ने मान्छे होइन।
यसरी सबै उपस्थित भएर श्री ज्ञानोदय।
आरोप लगाइसकेपछि त्यसको प्रमाण ल्याउनु पर्छ कि पर्दैन? त्यो प्रमाण खोज्दै खोज्दैन धरानले। जथाभावी जे पनि बोलेको छ, एउटा छैन धेरै भन्न चाहन्छु, तपाईँहरूले बुझिसक्नु भएको छ मैले के इङ्गित गर्दैछु है। अब जो पाए त्यसले जे पाए त्यही बोल्ने छुट धरानमा हुनेवाला छैन है। हामी छुट दिने छैनौँ है। पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने, प्रेस कार्ड देखाएन भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउने अनि जे पाए त्यही भनिदिने है। जनप्रतिनिधिले तपाईँको चाहिँ घुस मागेको छ है, मागेको छ भने म तुरुन्त कारवाही गर्छु, तुरुन्त कारवाही गर्छु। प्रमाण लिन भन्दाखेरि के यी कुराहरू छन्। यो कुराहरू म माथि तपाईँको चाहिँ सिडिओ कार्यालयलाई पनि मैले भनिरहेको अवस्था छ, गृह मन्त्रालयलाई पनि तपाईँको जानकारी रहोस् है। यस्ता खालका तपाईँको चाहिँ उसलाई लिएर फेरि उल्टो प्रहरीलाई नै तपाईँको चाहिँ स्पष्टीकरण माग्ने अरे, प्रहरीलाई स्पष्टीकरण माग्ने, आफै तपाईँको चाहिँ अराजकता गर्ने, त्यो अराजकता गर्ने तपाईँको चाहिँ अफिस हो त्यो। प्रश्न गर्न चाहन्छु, यो खालको कुरा हुन्छ भनेदेखि तपाईँको चाहिँ फेरि भोलिको दिनमा परिणाम राम्रो आउने छैन। त्यसले गर्दा कुर्सीमा बसेर चाहिँ जे जे पाए त्यो त्यही पनि गर्नु हुँदैन। म सम्बन्धित निकायलाई पनि तपाईँको चाहिँ होइन भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद छ। आज हामी वृक्ष रोप्न आएको कुरा हो है। राम 13 को कुरामा पनि पारिपट्टि वारिपट्टि दुईतिरै तपाईँको चाहिँ जाली लगाएर त्यसलाई समाधान गर्छौँ हामी है। दुवैतर्फका चाहिँ पब्लिक हाम्रै पब्लिक हो, तर गलत ठाउँमा लगाएको जालीलाई नगरपालिकाले फाल्नै पर्छ। तर म भन्न चाहन्छु, जानकारी यहीबाट दिन चाहन्छु, पारी पनि लगाउँछौँ हामी, वारी पनि लगाउँछौँ है। दुईतिरैका तपाईँको चाहिँ जनता हाम्रै जनता हो, त्यसमा पनि झगडा गरेर राख्नुपर्ने, मनमुटाव गरेर राख्नुपर्ने कुरा छैन। सबैलाई बचाउने दायित्व हाम्रो हो है। तर अनावश्यक तपाईँको चाहिँ नि जथाभावी चाहिँ अब धरानले हुन दिनेवाला छैन। जे जति भयो हिजो भयो, अब हुनेवाला दिने के अरे हुन दिनेवाला छैन। जसले जे पाए त्यही तपाईँको चाहिँ बिना प्रमाणको बोलिन्छ भने त्यस्ता मान्छेहरूलाई हामी खोरमा थुनेको थुनेको गर्छौँ। आएर होइन, अब चाहिँ हामीले झम्पल गैँती कता कता के के छ है, हामीसँग के के छ, अगुवाई गर्ने साथीहरूले है श्रमदाताहरूलाई गाइड गर्नु होला। सन्तोष भाइ है कहाँ जानुपर्ने हो, अगाडि अगाडि जानु होला। र यताको बिरुवा पाँचवटा पाँचवटा टिपेर लाने हो है, पाँचवटा पाँचवटा सबैजनाले
तयारी भयो त सबैजना बिरुवाको लागि।
कता छ, काट्ने कता छ है, काट्ने खन्ने कता कता छ, अगुवाई गर्ने साथीहरू
बिहानीको मर्निङ भेटघाटपछि अब हाम्रो श्रमदानको लागि अघि बढ्ने काम हुन्छ। विद्यार्थीको नानीहरू पनि पुरा उपस्थित रहेछ ज्ञानोदय स्कुलको, यो युरेका स्कुलको पनि यहाँ आउनु भएको रहेछ विद्यार्थीहरू। युरेका स्कुलको नानीहरू पनि रहेछ सबैजना बिरुवा। नमस्ते नमस्ते नमस्ते। खै तपाईँहरूको खिचिदिन्छ चारजनाको जानु त, ए ऊ पाँचजना रहेछ। ल ल रेडी। टिम बढेको बढेको छ। ल बधाई छ तपाईँहरूलाई टिम बढाउनु सक्नुभएकोमा। ल नानीहरू लागे।
होइन, झोलामा बोक्नुपर्छ बिरुवा। ल
नमस्ते।
अगुवाई गर्ने साथी एकछिन रोकिनु, एकछिन रोकिनु, एकछिन रोकिनु। बिरुवा थोरै भयो, बिरुवा थोरै भयो, बिरुवा थोरै भयो, एकछिन रोकिनु, एकछिन रोक्नु है माथि, एकछिन। प्लास्टिक आउँदैछ, प्लास्टिक आउँदैछ।
मर्निङ स्पिच पश्चात अब उकालो लाग्ने तयारी भइरहेछ, सबैजना रमाई रमाई जाने तयारी छ। ए रुख आयो रुख। नमस्ते नमस्ते नमस्ते। ल आज हाम्रो त्यस्तै आज सचेत टोली पनि छ त।
होइन आज
Welcome back to the field work दाइ।
अब फेरि अब होइन हाम्रो काम पनि धेरै बाँकी छ, तर पनि यसो आज
दाइ अनि सचेत हस्तान्तरण पछिको रमदान कतिको हल्का भइरहेछ शरीरलाई?
पहिलो श्रमदानमा आएको म चाहिँ शरीरलाई हल्का त होइन, जिम्मेवारी चाहिँ धेरै छ, पान काम भइरहेछ, डाँडा पाखा उयो रित्तै छ, त्यो भर्नु बाँकी छ।
ए भइरहेछ काम है। ए ए
होइन आज चाहिँ यसो जाउँ, अब मेन बहिनीहरूले रिक्वेस्ट गर्नुभयो क्या, दाइ जाउँ है आज भनेर।
जिउ तताउनुलाई दाइ, फेरि जिउ तताउनु, पुण्यको काम गर्नु।
पुण्य काम गर्नु, वातावरणमा चाहिँ यो वर्ष रोपिएको छैन नि त, रोप्नु पनि पऱ्यो भनेर।
ल दाइ इन्जोय your time आजको मर्निङ है।
ल धन्यवाद भाइ।
नमस्ते। ल यस्तो यस्तो गजब रमाइलो भइरहेछ हाम्रो यहाँ देख्न सक्छौँ। बिहानी पख सबै जोस ऊर्जाको साथ अगाडि बढ्न खोजिरहेछ, अझै बिरुवा लिएर जानु भनेर नानी विद्यार्थीहरूले पनि बोकिरहेछ। विद्यार्थीहरू
बिचरा कति धेरै बोकेको
सक्दैन है, तर हिँडिरहेको होला, नभए त गाह्रो हुन्छ। माथि टाढो छ, सुरुमा रहर हुन्छ, भरे माथि धेरै टाढो उकालो
हिँड्नु अरे मेयरले भन्नुभयो।
होइन। यो बिरुवा अलिक धेरै लानु अरे क्या, थोरै भयो अरे।
हामी त यो फेचार्दा र पछार्दा त्यो पुग्ने ठाउँमा पुग्दा त फेरि माथि झ्याम्पल बोक्नु छ होइन, अनि त्यो उकालोमा त हे हे र हुँ जाँदा होइन, अनि यो म चाहिँ भर्खरकोले यो थोरै भयो।
हजुर, जोसमा गलेको, तर उकालो छ है उहाँ चाहिँ, माथि चाहिँ उकालो छ है। हाम्रो झापाको अभियन्ता पनि आउनु भएको छ यहाँ।
मलाई आफै चाहिँ घरमा बनाएको एभोकाडो मेरो माइती गाउँको भगवान आउनु भएछ।
ल उहाँले शनिबार शनिबार उहाँ भद्रपुरमा पनि सुरु गर्नुभएको छ श्रमदान, आज आउनु भएको रहेछ। ल सबैजनाले अलिक धेरै धेरै लानु भनेर मेयर साहबले फर्काउनु भएको छ। माथि ओसार्नु गाह्रो हुन्छ टाढो भएर।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
शिक्षक हो, ज्ञानोदयबाट आउनुभएको? हजुर। ए तपाईँ चाहिँ एक्लै आउनुभएको? ए विद्यार्थी लिएर होइन भन्नु? ए हस् हस् हुन्छ, धन्यवाद।
पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म।
कहाँबाट हो,
हामी अलङ्कार म्युजिक एकाडेमी धरान 9 हो।
कहाँ हो त्यो भनेको? नौमा। त्यो तिमसिना खाजा गर्दाखेरि यता है, तिमसिना खाजा गर्दाखेरि यता है। ल हाम्रो सर आउनु भएको छ। सर नमस्ते, आइपुग्नु भयो सर।
आसमा बाँच्दिन म। स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन, सङ्कल्प।
ल नानीहरूलाई पनि थाहा रहेछ है हाम्रो बाबुहरूलाई। जरुवा पानी, जरुवा पानी बात।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थैहरूलाई पर्खेर भो कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन दोस्ने, आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
अरू आए आएनन् वास्ता गर्नुहुन्न, अरू आए आएनन् वास्ता गर्नुहुन्न। श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न, एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ। हरेस नखाई सत्य कर्म गरिरहनु पर्छ, देश सम्झी सत्य कर्म गरिरहनु पर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने। आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न।
आसाम हाम्रो बुद्धिको इन्ट्री भइहाल्यो नि त हौ।
निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न।
जोन दाइ होइन आज। नमस्कार हजुर, नमस्कार, स्वागत छ है हजुरहरूलाई हाम्रो वृक्षारोपण क्षेत्रमा।
देशको कर्म गर्दा कहिले स्वार्थी बन्नुहुन्न।
स्वागत छ है तपाईँहरूलाई। ल स्वागत छ, स्वागत।
जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ, जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ। अदम्य साहसले शिखर चढ्नुपर्छ, भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ। भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने, आफू अघि नबढेर कसको आशा हेर्ने। आफू अघि नबढेर अरूलाई किन दोस्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
यहाँ बिस्कुट खाजा वितरण भइरहेछ।
आफू अघि नबढेर अरूलाई किन दोस्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ल यस्तो छ है उकालो चाहिँ, विश्राम गर्दै जानुपर्छ।
विश्राम गर्दै थकाइ मार्दै मार्दै जानुपर्छ, मार्दै।
ल तल चाहिँ खाजा वितरण, खन्तीहरू बोकेर आउने ठाउँ, त्यहाँबाट यसरी उकालो ठाडो उकालो छ। सबैजना वृक्षारोपणको लागि आफ्नो देशमा आफूले सकेको योगदान गर्नलाई निस्वार्थ भावनाले श्रमदान गर्न हिँड्नु। पहाडका दिनहरू याद आउने, सम्झाउने खालको छ यहाँ। सबैजना जोस ऊर्जाका साथ हिँडिराख्नु भएको छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गजब रमाइलो हुँदैछ, रमाइलो हुँदैछ नि छेमा, पसिना आउँदैछ, बोसो पग्लिँदैछ।
मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम।
सचेतना सचेत धरानीको निकै टोलीहरू आउनु भएको छ आज। नमस्ते। अस्ति हुँदी चाहिँ यहाँबाट सिधै तल सिधै गएको, आज चाहिँ यहाँदेखि उकालो रहेछ पुरानै ठाउँमा। यो चाहिँ पुरानै ठाउँ हो मासतिर चाहिँ। अब माटो छुनु के को लाज भन्दा छुँदो रहेछ नानीहरूले। के को लाज, के को लाज, माटो छुनु के को लाज। अनि तिमीहरूले के गर्दै इन्जोय गर्दैछौ कि ह्याङ लागिरहेछ? कि ड्याप्स त भएको छैन नि?
भोलि एक्जाम, आज इन्जोय।
ए भोलि एक्जाम हो? यो चाहिँ के हो, तिमीले फोहोर नफाल्नु भनेर बोकेको हो कि पिउनलाई बोकेको? दुइटै हो। बिचमा फालिदिने कि भरिसके खाली भएपछि? ए हाम्रो हिरो भाइहरू पनि आउनु भएको छ अझ चाहिँ। कहाँ पुगिसकेको छ? लु आइपुगेछ है खाली भाग। आमा यस्तो खुल्ला खुल्ला छ जमिन जङ्गलको बिचबिचमा, अनि खाली रूपमा त्यो ठाउँमा वृक्षारोपण भइरहेको छ यस्तो। आमामामा ल है गाइड हेरौँ है वृक्षारोपण। ओरे भाइ धेरै पछि देखेँ त मैले। क्या आइरहेछौ? ए मलाई चाहिँ आज देखेको हो। यो तल पनि छ, यो माथि किसिमै रमाइलो भइरहेछ मासतिर है। जताततै रुखै पो लिएर आउनुभएछ त। ए आगो खाइहाल्ने भ्याइहाल्ने। पहिला रुपियाँ छैन?
भाइ यो पहिलाको रोपेको कि तर सबै जागेको छैन कि।
ए हो, अँ यहाँ दुइटा छ, थुप्रै जागेको रहेछ, कति ठाउँ चाहिँ रहेनछ।
अब त्यहाँ अम्बक देखिएको छ एउटा अनि यो नभएको ठाउँमा चाहिँ थप्दा हुन्छ कि भन्ने।
ए नानीहरू चाहिँ डोकोमै बोकेर ल्याउनु भएको थियो है। गल्नु भएको भएन? गल्नु भएको भएन? मान्छे हो, गल्नु त पऱ्यो अलिअलि होइन शरीरमा।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
कस्तो छ हौ? रमाइलो भइरहेछ। ओहो भन्नु त, खालि छोरी मान्छे मात्रै कराएको सोध्छु म, छोरा मान्छेले ओहो भन्नु त। ए हो र, ओ यसरी काम गर्नुपर्छ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन।
सरहरू सबै आउनुभएको रहेछ त। सरहरू पनि
ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
के को रोप्नुभयो सर? तितिरी
यो अमला होला।
अमला हो? तितिरी र अमला उस्तै उस्तै हुन्छ है झन्डै झन्डै। सरहरू कतिजना आउनु भएको छ?
हामी 60-65 जना छौँ विद्यार्थी हजुर।
ए थुप्रै पो रहेछ। कुन स्कुल कुन क्लासको लिएर आउनुपर्छ?
ज्ञानोदय मावि विद्यार्थीहरू 11, 10
ए 10 र 11 लिएर आउनुभयो। सबै खुसी छ त आयो नि विद्यार्थीहरू हो।
सब खुसी छ देख्दा आफ्नो स्वेच्छाले।
एक्जामहरू के छ सर अहिले?
एक्जाम चाहिँ हुँदैछ, फर्स्ट टर्म एक्जाम, र पनि अब कर गरेको छैन कोही इच्छाले आउनेहरू।
ए ए हजुर, ए इच्छा सबैलाई इन्फर्म गराइदिनु भयो जो जो। ए हजुर हजुर,
घरमा सोध्ने, बाबाआमाले अब जानु अनुमति दियो भने आउने भने चाहिँ नआउने
भनेपछि नानीहरूको बाबाआमा सबै पोजिटिभ भएरै पठाउनु भएको है। यो त अब वृक्षारोपण भनेको त।
एकछिन एक दिनको हो, अब हाम्रो अरू दिनको त पढाइ छँदैछ।
हजुर हजुर हजुर, त्यो पनि बिहान एकछिन त होइन सर। ल हुन्छ सर, इन्जोय गर्नुहोस् होला।
रमाइलो छ
हजुर, के छ सर भन्नु तपाईँलाई, यो वृक्षारोपणमा आउनु भएको छ, के दुई चार शब्द बोल्नु रहेछ?
हजुर। होइन, यो वृक्षारोपण भनेको वास्तवमा यो वृक्षारोपणको ठुलै महत्त्व छ। अब जल स्रोतको संरक्षण गर्नु होइन, वातावरण जोगाउनको लागि विद्यार्थीले गरेर पनि सिक्छ भन्ने होइन, पढेर मात्रै होइन, गरेर पनि सिक्छ भन्नेमा हामी विश्वास गर्छौँ।
हजुर, ए
त्यही भएर पनि विद्यार्थीलाई यस्तो कार्यक्रममा ल्याउनुपर्छ।
हजुर हजुर, शुभ नाम सर?
मेरो देवकुमार श्रेष्ठ, ज्ञानोदय मावि।
ए हस् हस्, thank you sir. ल गुड जब गुड जब। तिमीले झन् नेचरलाई डिस्ट्रोय हुनुबाट बचाउँदैछौ क्या, यसले डिस्ट्रोय गर्छ क्या नेचरलाई।
राजेश शाक्य उहाँको फेसबुकमा आउँछ।
अँ म त झन् डेली क्या यो भेला पार्दै जहाँ गए पनि भेला पारेर आउँछु यस्तो।
म त तपाईँको फलोवर छु नि त।
ए हो, ल तिम्रो नाम भन्देऊ नि त।
सन्जिल शाक्य, सन्जिल शाक्य, सङ्घ सभा।
कहाँ हो घर? ए मेरो पनि सँग सबै हो, चैनपुर।
तपाईँ रेशमाको पाजु होइन?
अँ काका काका।
काका ऊ मेरो भान्जी पर्छ कि, मेरो दिदीको छोरा।
ए हो, ए ओ okay, good to see you. ल यो गुड जब हो यो पनि फोहोर होइन, प्रकृतिले यसले सबैभन्दा नष्ट गर्ने भनेको प्लास्टिकले हो। ल ओके, किप it up है। यहाँ अङ्कलले के को बिरुवा रोप्नुभयो?
यो म सखुवाको हजुर, सखुवा यी हेर्नु साल
सखुवाको। ओहो, सबैभन्दा दीर्घकालीन जाने, एकदम राम्रो, लामो आयु, लामो आयु भएको।
एकदम राम्रो हजुर। यो अब यो पानीको स्रोत बढाउने यो हाम्रो लामो आयो हो। यो 1000 वर्ष खडा 1000 वर्ष सडा भन्ने यो सखुवा हो।
हजुर हजुर हजुर
यो रोपेर हाम्रो पानीको स्रोत बढाएर हाम्रो मेरो साथीले भनेको भिजनमा हाम्रो एकदम गुड राम्रो छ।
हजुर,
यो सबै लागि पर्नुपर्छ। तपाईँको पहाड तराई मधेस हिमाल तराई मधेस कोही छैन पराई, हामी सब पहिलो नम्बरमा नेपाली नेपाली हो।
सबै क्षेत्रको मान्छे। हजुर हजुर
जात सातको कुरा गर्ने नि होइन, पार्टी सार्टीको कुरा गर्ने नि होइन, नेपाली हो हाम्रो। हो यसरी चाहिँ विकास गरेर यो सबैले गरौँ, सबै सबै लागि परु वार्ड अध्यक्षज्यूहरू सबै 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 कोही छैन पराई, हामी सब नेपाली।
हजुर हजुर
हाम्रो धरान बनाउनु, हाम्रो देश बनाउनुलाई हामी सक्रिय भएर लागि पर्नुपर्छ। यो हामीले कसैको अर्काको नभनौँ, यसो चाहिँ जो विरोध गर्ने काम पनि नगरौँ। केही कतिकाल मुख फुतफुत भएर मुख उफ्रिन्छ भने मुखभरि पानी हालेर उम्म गरेर बसौँ, बोल्यो भने उम् गरेर बोल्दाखेरि पानी निक्लिजान्छ।
हस्, हजुर हजुर,
अनि त्यो मुखलाई तहलाउनुको लागि पानी हालौँ। यो कुनै विरोध सिरोध नगरौँ भन्नु चाहन्छु, यति नै हजुर।
हस्, धन्यवाद हजुर हजुर।
ल धन्यवाद हजुर।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ।
बचाउने।
कहाँबाट आउनुभएको नानीहरू? धरानीबाट स्कुलबाट हो? स्कुलबाटै हो? ए यस्तो रमाइलो छ नेचर, उकालो ओह्रालो मान्छेको एक्सर्साइज भइरहेछ यहाँ, सबैजना रोपिरहेछ। ढुङ्गै ढुङ्गा पाउनु भएछ त्यहाँ।
यो सबै यो रोप्ने के अरे खन्ने चाहिँ अरूलाई दिने।
ल यस्तो यो श्रमबार श्रम मेला भनेको कति रमाइलो हुने क्या, सबैजना आफ्नो आफ्नो तरिकाले इन्जोय गरिराख्नु भएको छ बिरुवा रोपेर है, हाम्रो देशको लागि भनेर सबैजना इन्जोय गरिराख्नु भएको छ। आफ्नै आफ्नै सुरमा आफ्नै तरिकाले, कसैले खाने, कसैले रोप्ने, कसैले मल हाल्ने है, सबैजना आफ्नो तरिकाले इन्जोय गरिरहेको छ।
हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
हाम्रो बुद्धि दाइले दिँदैछ। कुन के को रोप्नु भयो दाइ?
यो के को साझै?
जमुना हो।
जमुना सोलाको, जमुना फडेल हो क्या यो, होइन?
जमुना
फडेल र जमुना
फडेर जमुनामा पनि झुक्किन्छ हौ।
एउटै जस्तो हुन्छ नि फडेल।
यहाँ चाहिँ हामी पहिला पहिला तपाईँले इकु पिताङ सुन्नुभएको होला, यहाँ चाहिँ याङ पिताङ हुनुहुन्छ दाइ चाहिँ, याङ पिताङ राई।
राई हो, राई।
छेमा कतिवटा बिरुवा रोप्नुभयो आज?
बिरुवा मैले चारवटा मात्रै रोपेको।
हजुर
बाबाआमाको सम्झनामा कि
ए रोप्नु भएको यो के के को बिरुवा रोप्नुभयो?
यो तपाईँको टिटको र
टिट अरे? के हो टिट भनेको?
यो एकदम काठ तपाईँको एकदम राम्रो फर्निचर पछि फर्निचर बन्ने हो कि यो बाबाआमाको नामहरूमा
ए काठको फर्निचर। बाउ आमाको नाममा रोप्नुभएको? ल आमा हेर्दा त डरलाग्दो हुस्सु अनि एकदम पातलो पानीको छिट्टा आइरहेछ, दामी मौसम भइरहेछ है। कन्टिन्यू छ उहाँहरूको चाहिँ एकदम रेगुलर श्रमदाताहरू। खडानी भइसकेको छ यहाँ। आजको एकदम बिजी हो क्या, जता पनि दुईजना मात्रै काम गरेर देख्छु यार। आज एक्टिभ होइन होइन भन्नाले तिमीहरू दुईजना भनेको एक्टिभ जताततै, पर माथि पनि यहाँ तल पनि। आमा त्यो एक डोको मात्र छ त, अर्को डोको छ खै? ए दुईजना ल्याएको होइन र? ए यस यस।
यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश
ढुङ्गा घारीमा आइयो। आयो आयो के पो आयो भने सानो सानो बाबुले पनि कन्ठै भइसक्यो सानो बाबुलाई पनि। सर ठिक छ होइन सर? उठाउ न खतरा खतरा हुस्सु लाग्न थाल्यो अब चाहिँ, धुम्म हुँदै जाँदैछ। हाम्रो सरले पनि यहाँ हाँगा पन्साउँदै हुनुहुन्छ। ल ए सर ठिक छ है। हाम्रो सरले काम गर्दै हुनुहुन्छ यहाँ, सबै मिलिजुली बनाऊ सरकार।
छ। Country lover, country lover, तपाईँले त निकै कन्ट्री लभ गरिराख्नु भएको हजुर।
गर्नु पर्यो नि बाबु, आफ्नो कन्ट्रीलाई लभ गरेन भने त भएन त हौ।
देश मायाको मिनिङ चाहिँ कन्ट्री लभ हो। बिरुवा आयो। ए कति उज्यालो भयो अहिले भर्खर धुम्म थियो। भाइ चाहिँ स्कुलबाट आउनुभएको? ए धनकुटाबाट श्रमदान नै गर्न आउनुभएको? सिधुवाबाट? ए ल, सिधुवामा मेरो भ्लग छ, मैले मार्ग पोखरी अनि माथि पटेक डाँडाको बनाएको छु, हेर्नु राजेश शाक्य भ्लगमा। ल ल, स्वागत छ भाइलाई, धनकुटाबाट आउनुभएको रहेछ श्रमदान गर्नुलाई। राजेश शाक्य युट्युब च्यानलमा पटेक डाँडा, मार्ग पोखरी सबै बनाएको छु। क्या चिनजान भयो क्या आफन्त गाउँलेहरू? त्यो त श्रम मेलामा आफन्तहरू गाउँले गाउँले भेट भएछ। अब पाहुना हुनुहुँदो रहेछ, धनकुटाबाट आउनुभएको। तपाईँ पनि धनकुटै हो?
होइन, मेरो भोजपुर हो।
भोजपुर। ए ल, तपाईँहरूलाई स्वागत छ। श्रमदान स्थलमा आएर उहाँहरू पनि एउटा यसो यहाँको काम गरेकोहरूलाई सङ्कलन गरेर सबै समूह पस्किनलाई आउनु भएको छ। ल, उहाँहरूलाई स्वागत गरेँ मैले श्रमदान स्थलबाटै। ल, एउटा फोटो पनि तपाईँहरूसँग। भारी बोकेर आउँदैछ हाम्रो नानीहरू यत्रो माटोभरि। सभाबाट आउनुभएको अरे भाइ पनि। के यहाँ विशेष चाहिँ के को लागि आउनुभएको?
म हेर्नै आएको, रमिलो हेर्नै आएको।
अनि के कतिवटा बिरुवा रोपियो त? के हेर्नु मात्र हो?
बिरुवा त्यही झोडीहरू चाहिँ पन्साइयो, बिरुवा चाहिँ रोपिएन।
ए जस काम श्रम गर्नुभयो भइहाल्यो।
श्रम अलिक गरियो, त्यस मेयर साहबलाई भेटियो भनौँ न, हजुर खुसी लाग्यो।
होइन भाइ, मेरो सबलाई स्पेसल भेट्न आउनुभएको?
यस
ए होइन, अब भाइ यसो हेर्नलाई मात्र आउनुभयो कि श्रमै गर्छु भनेर आउनुभएको कि त्यो भनेर सोधेँ क्या म।
टाइम भएको भए त्यो पनि गर्थेँ, तर अब
ए होइन, अहिले चाहिँ खास कहाँ त हिँड्नुभएको? धरानमा चाहिँ कहाँ के को लागि आउनुभएको?
म धरानमा भन्दा नि धेरै टाढसम्म आएको हो।
ए त्यहाँ आउने सिलसिलामा धरान आउनुभएको श्रमदान हेर्ने। ए ल ल, ठिक छ, त्यसो भने स्वागत छ तपाईँलाई। के छ तपाईँको?
आज मेरो एकदम एकदम राम्रो, एकदम राम्रो ठाउँमा आइपुगेको छ कि मटैलो ठाउँ।
हजुर रोप्दै।
अब 5वटा रोपियो, योसँग 5वटा हुन्छ दिनभरिमा, अब कति रोपिन्छ?
ए हजुर, ल हस्, बेस्ट अफ लक।
हजुर, thank you.
ठिकै छ, फेस गर्नुपर्छ बिस्तारै। यहाँनिर हाम्रो लक्का जवानहरू यहाँ एकदम म आफ्नो देशमै गर्छु भनेर यहाँ सबैजना लागिरहेछ। देशमा सकिनँ भने मात्र विदेश जान्छु अरे।
हेलो भाइ,
म आफ्नो नमस्ते देशमै गर्छु, सकिनँ भने मात्र विदेश जान्छु हो।
म तित्रीको बोट रोप्दैछु है।
ल हस्, ल ल, जगाउनु पऱ्यो तपाईँले, अब ज्यान दिएर भए पनि जगाउनु पऱ्यो बिरुवालाई अब।
पानी हाल्न पनि आउनु पर्यो नि त होइन, पछि हिउँदोमा, नत्र भने त जाग्दैन नि।
हजुर हजुर, त्यही त। हजुर, आफूले रोपेको जगाउनु पऱ्यो।
एक साल चाहिँ पानी हाल्न सक्यो भने जाग्छ।
हजुर हजुर,
बोट राम्रो छ हौ तित्रीको जो।
हो नि त युवा जोस आमा, एउटा खन्ती बोकेर एउटा बिरुवा बोकेर आमा। टिमवर्क राम्रो छ है दुईजनाको। के तिम्रो नाम? सेस्याङ लिम्बू। तिम्रो के आज आएको नयाँ जोइन हो, तिमीले लिएर आएको? आमा हेर साथी पनि लिएर आएछ उस्तै। ल ल, यहाँ उहाँहरू मैला उठाउने काममा गरिराख्नु भएको रहेछ, पानी बाँड्दै।
डाक्टर सर, हाम्रो बैतडीबाट आउनुभएको थियो भाइ होइन?
ए हजुर, सचेत धराने टोली चाहिँ यहाँ हुनुहुँदो रहेछ।
खुट्टा झन्डै भाँच्यो नि त, हेर्नु न।
के भएर हौ? ए लु हेरौँ है, आफ्नो पनि हेर्नुहोस् है। भरे
यस्तो गर्मी भएर हेर्नु न, फाउन्डेसन सबै गयो त काम।
गर्मी भयो, नेचुरल फाउन्डेसन सुरु हुन्छ क्या अब। माटो दल्नु पऱ्यो अब, नेचुरल फाउन्डेसन अब। हुस्सु लाग्यो है मजाले। ल रुखै आइपुगेछ। 24 ग्रुप, ल स्वागत छ तपाईँहरूलाई। धनकुटाबाट डाँडा बजार हो? ए राजारानी।
ल चौबिसे ग्रुपलाई स्वागत छ है तपाईँहरूलाई। यो तपाईँहरू आज विशेष यहीँको लागि आउनुभएको हो? हजुर, के छ भन्नु तपाईँहरूको? धरान आउनुभएछ, स्वागत छ तपाईँहरूलाई पहिला।
ठिकै छ, धरान एकदम हाम्रो नजिकै हो, तर पनि फर्स्टचोटि आज श्रम गर्न चौबिसे टोलीहरू आएको छौँ। हामी 20-22 जना छौँ, कोही आउने क्रममा छ।
हजुर, ए हजुर,
त्यस्तो
यसपालि 20 जना आयौँ, अर्कोचोटि 50 जना आउँछ।
ल यो ग्रुप देखेर अरूलाई नै होइन प्रेरणा हुन्छ नि।
हाम्रो बखत सर चाहिँ धेरै पटक आइसक्नु भएको।
ए उहाँ चाहिँ तपाईँहरूको अहिले के पो बाटो देखाउने मान्छे।
हजुर, बाटो देखाउने गुरु।
हजुर, ल हस्, धन्यवाद, स्वागत पनि छ। ठुलो रुख, यो के को रुख हो सर?
यो नयाँ रुख देखियो त्यहाँ बिरुवा राखेको ठाउँमा।
यो ए ल ल ल, 1 2 3 ready, already ready. Photo हानिदिइहाल्छु म। हान्ने काम हुँदैछ यहाँ। के हो बोकेको बाबुले?
अङ्कल प्लास्टिक
मैला टिपेको हो बाबुले? ओ गुड जब पो गर्दो रहेछ। ल
प्लास्टिक एकजुट बनाउँदैछु अङ्कल।
यत्तिकै पानी हाल्छ, मजा आउँछ काम गर्नु, गलिँदैन है, रमाइलो हुन्छ। ठुलो आयो भने चाहिँ फेरि भागेर भएको हुन्छ। नमस्ते नमस्ते नमस्ते। ल आज दामी छ है मौसम चाहिँ अहिलेसम्म चाहिँ होइन, रमाइलो सिर।
होइन, रमाइलो यति नभए त शीतल पनि आज एकदम शीतल छ।
त्यही त आजको मौसम रमाइलो छ। What a beautiful climate we can see here. ल यस्तो हरेकको हातमा हतियार, देश बनाउनको लागि हतियार उठाएको हो यो। कसैलाई केही गर्नुभन्दा पनि देश बनाउनलाई उठाइरहेको भएको छ हतियार। त्यस्तै बिरुवा हुन्छ हातमा है। यो क्रान्ति भनेको श्रम क्रान्ति, हात हातमा हतियार, माटो बिरुवा बोकिरहेको हुन्छ सबै।
सुन्निएर सानो भएको त होइन नि।
हेमचन्द्र सरले पानी लिएर आउँदै हुन्छ। ल ल स्वागत छ है। ओ सचेतको दुईजना एकदम जहिले तहिले सँगै देखिने जोडी बल्ल देखियो।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ।
क्या दामी मौसम छ है।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ।
यहाँ धारा छ हात धुनलाई, खुट्टा धुनलाई।
एकअर्काको विरोध।
अब म चाहिँ यहाँ अलमोस्ट श्रमदाताजीहरूसँग सबैसँग यसो गफसप गऱ्यो, वृक्षारोपण गरेको हेऱ्यो है। अब यहाँबाट चाहिँ म ब्याक हुँदैछु तलतिर। पानी घरिघरि पर्ला पर्ला जस्तो पनि हुन्छ है। आज म अचानक आएकोले क्यामेरा ब्यागहरू पनि बोकेको छैन, सेफ्टीहरू पनि छैन, त्यही भएर म चाहिँ छिटो लाग्दैछु। अब तलतिर भयो भने तलतिरको खबरहरू हेर्नेछु। चाहिँ विशेष वातावरण रमाइलो, हुस्सुमय भएकोले श्रम गर्नेहरूलाई पनि एकदम शीतल, अनि सिमसिम सिम पानी हल्का भिजिरहेको हुनाले शीतल आनन्द पनि छ। हजुर, मेरो राजेश शाक्य हो। ल हजुर, तपाईँहरूको पालो बिनाहरू श्रमदाताहरू
हुन्छ लानुहोस् न। यहाँ कालो छ
यो।
यतापट्टि यस्तो भनेर यतापट्टि यो छ।
हजुर, अहिले चाहिँ फर्किने क्रममा यो खानाको तयारी भइरहेको स्थलमा आइपुगेको छु।
भातेनीले पनि भात पकाउने आमा भन्यो होइन, भोक अरूलाई पनि भोक लाग्दो रहेछ भनेर उहाँहरूलाई पनि कति गाह्रो भएको, भोक भन्ने कुरा गाह्रो हुन्छ क्या, त्यो चाहिँ मेरो सोच आउँछ। त्यो भात मात्रै बाँड्ने चाहिँ होइन कि, तर भोकै हिँड्नु को सक्छ त नि, खुट्टा बाङ्गो बाङ्गो भइहाल्छ होइन, हाँफ्नु पनि त्यस्तै हुन्छ। अनि भोकाको चाहिँ बुझ्नु पऱ्यो र अरू दाताहरूले पनि प्लिज खुवाइदिनुहोस्, किनभने म चाहिँ कस्तो छ भने म धेरै अस्ति भनौँ न 5-6 चोटि चाहिँ म ऊ भएँ होइन, भ्याइनँ मेरो टाइमले, तर हेरिआएको छु, तर खुवाइराख्नु भएको छ। तर पनि अरू दाताहरूले पनि खाना यसो खुवायो भने चाहिँ राम्रो, खुवाउनुहोस् तपाईँहरूले पनि होइन।
कति नै खर्च हुन्छ, धेरै खर्च हुँदैन नि, पालो पालो सबैले खुवाउँ। अर्को हप्ता पनि मेरै छ है फेरि। अर्को हप्ता पनि मेरो मामाले खुवाउनुहुन्छ, भइसकेको छ ओके।
बुकिङ अग्रिम बुकिङ
मेरोमा चाहिँ फेरि जुट्दो रहेछ, मामा खुवाउँला भन्दा नि मान्नुहुन्छ, बोजू खुवाउँला भन्दा नि मान्नुहुन्छ। त्यही भएर पनि आज चाहिँ मेरैबाट हो, मेरो र मेरो बोजूबाट गरेको। ठिकै छ। यहाँ खाना पो नखाइ जाँदै हुनुहुन्छ होला, पिर परिसक्यो।
फुल फुल्ली फुल तपाईँको आज?
मेरो बोजूसँग दुईजना मिलेको।
हजुर हजुर,
बोजूले अस्ति पनि खुवाउनु भएको थियो कि, अनि त्यहाँबाट के अरे तपाईँलाई गाह्रो हुन्छ होला खुवाउँ न बोजू, अब के अरे म पनि गर्छु नि, दुईजना मिलौँ भनेर।
ए हजुर,
अब म होइन, Sasa beauty parlour,
Sasa beauty parlour. ल हस्,
Sasa beauty पार्लरले खुवाएको मेरो बोजूसँग।
ल धन्यवाद तपाईँलाई, सासा ब्युटी पार्लर लगायत तपाईँको बोजूलाई एकदम धेरै धेरै धन्यवाद।
हाम्रो
विद्यार्थी नानीहरू यहाँ श्रमदाता दिदी विद्यार्थी, अन्त म त विद्यार्थी भनेको त ठुल्ठुलो पनि हुनु यहाँ। विद्यार्थी कति भाग्यमानी हुनुभयो नि त विद्यार्थी बन्नु पाउनु भयो। विद्यार्थी जीवनमा फर्किनु भनेको त अनि त्योभन्दा ठुलो भाग्यमानीको कुरा के हो र, होइन? के हो यहाँ खासा खुसुक सर विशेष? ल यहाँ चाहिँ हाम्रो ए लु यहाँ हाम्रो शिव नाना दिदी पनि अघि आज देखिन भनेको त यहाँ पो हुनुहुँदो रहेछ, भित्र व्यस्त हुनुहुँदो रहेछ।
आज चाहिँ हामी यहाँ घाँस खुवाउने। म व्यस्त छु है, व्यस्त छु। आज त कति यो घाँसै घाँस खुवाउनु भनेर त्यहाँ घाँस काट्दैछु ल।
यही खाने राम्रो नि त स्वास्थ्यको लागि त।
स्वास्थ्यको लागि राम्रो हो होइन, त्यसले गर्दा
हजुर, कतिजनाको लागि हो यो खाना चाहिँ? 100 जना पुग्छ यसले?
हजुर 15 म आफै काट्ने सानो लागि सलाद बनाउनु पर्यो
25 केजी। ल यहाँ हाम्रो तरकारी फ्राई हुँदैछ हाम्रो शङ्करजी।
ग्रेभी बनाउने।
यहाँको आलु खाएर जाने आज।
त्यो अगाडि खोर्सानी पनि काटिदिन्छु हौ, दलिदिन्छु।
भाइसँग मिली मिली दिदी पनि है।
ती अगाडि खोर्सानी त्यहाँ दलिदिन्छु ल म।
भाइकोमा
त्यही भएर लु
ल अब अन्तिम चरण।
कोसँग छ होला मलाई
होइन धुप्पो बोकेर हिँड्नुभयो त हौ?
होइन, मेरो आमा बाबा यहाँ छ नि त, यहाँ ल्याएर राख्नु भएको।
ए हजुर,
मेरो मामा माइतु शाखा सन्तान छ, अनि आइपुग्नु पार्नु भनेर।
ए
तँलाई कोसँग छ होला? एउटा अगुल्टो बोक्नु मेरो आमा बाबु।
मिठो हुन्छ क्या, खानेहरू नि मिठो खान्छन्, नतारिकन पकायो भने सबै ढुट्टिन्छ।
ल रोपेर आयो नि नानीहरू।
हजुर।
ल अनि माथि सबै लाने फोहोरहरू यसरी जम्मा गरेर यहाँबाट चाहिँ नगरपालिकाको गाडीबाट उठाएर लाने गरिएको छ। पानी पर्यो, पानी पर्यो। यो क्षेत्र चाहिँ एकदम धेरै पानी पर्ने क्षेत्र हो, त्यही भएर यहाँ चाहिँ प्रायः पानी परि नै राख्छ। हुन त अहिले मनसुन पनि हो, नभए अरू बेला पनि यतातिर चाहिँ म्याक्सिमम् पानी पर्ने क्षेत्र हो यो चाहिँ। फर्किने क्रममा हामी एसएनएस पार्कमा आइपुग्यौँ। हाम्रो रामप्रसाद राई धरानको एसएनएस पार्कको डिजाइनर यहाँ हामी देखिरहेछौँ। यस्तो दामी छ है। अहिले अब एसटिएस रक गार्डन ओपन भइसकेको छ, पारी रङ्गिन चङ्गिन अहिले एसएनएस पार्क। यहाँ हाम्रो रामप्रसाद दाइलाई डोनर आउनु भएको छ भनेर बेला बहिनीलाई पनि हाजिरा गराइदिइहालौँ न। के छ आम्दानी? राम्रै भइरहेछ नगरको पानी पर्दैछ।
हजुर,
आम्दानी त दामी हुँदैछ नि, तर पानी आइरहेछ।
आन्तरिक पर्यटकहरू आउने क्रममै हुनुहुन्छ।
एउटै फ्रेममा सबै होइन।
पानी पर्दा पनि पर्यटकहरू एकदम आउने क्रममा हुनुहुन्छ।
नमस्कार छ।
र यहाँ डोनेसनको
यो श्रम संस्कृति पार्क क्षेत्रमा बनिरहेका सबै संरचनाहरू मैले विदेशबाट, देश विदेशबाट सहयोग आउने क्रमहरू जारी छ। यसै क्रममा अहिले हामीलाई भर्खरै मात्रै यहाँ सहयोग आएको छ मौनता क्षेत्रको लागि भनेर। र उहाँहरू हुन्छ कोपिला राई गुरुङ र पदम बहादुर गुरुङ, धरान 15 मिलन पथ।
हाल युकेबाट हामीलाई 10,000 रुपियाँ सहयोग आएको छ। यो चाहिँ हामीलाई उहाँका सासू हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो देवी माया गुरुङ।
देवी माया गुरुङ अनि
मेरो चाहिँ बाबुराम गुरुङ।
बाबुराम गुरुङ।
हजुर
उहाँ
मेरो यम्बा लिम्बू। यो डेभिड गुरुङ।
यता चाहिँ छोरा डेभिड गुरुङ, यहाँ उहाँको परिवार यहाँ आएर आज वृक्षारोपणमा आउनुभएको होइन।
हजुर हजुर।
वृक्षारोपणमा आउँदाखेरि यहाँ सहयोग पनि दिनु है भनेर भन्नुभएको रहेछ। त्यसरी यहाँ लिएर आउनु। म पनि आज घरकै कामले गर्दा अलिक व्यस्त थिएँ, अनि उतै काममा चाहिँ यहाँ कोही मान्छे भएन चाहिँ मैले हाम्रो समितिमा चाहिँ स्वतन्त्र दिदीबहिनीको त्यहाँ एउटा समूह छ, समिति, त्यसमा चाहिँ हिरामाया गुरुङ हुनुहुन्छ अध्यक्ष।
समूह, हजुर।
उहाँलाई फोन गरेको, उहाँहरू सम्पर्क भएन कि, अनि मै फेरि कुदेर यहाँ आएर,
हजुर। हुन्छ।
तर
किनभने हजुर माथि नै हुनुहुन्छ भनेर फोनै लागेन कि मेरो चाहिँ।
माथि हुनुहुन्छ आज श्रमदानमा।
एउटा कुरा
अनि हजुर
म एउटा कुरा के भन्छु भने जति पनि अब जस अब धरानवासीहरू हुनुहुन्छ नि, सुतेर नबस्नु क्या। यो शनिबार त एक दिन त आएर चाहिँ जस अब यसो श्रमदान गरिदिनुहोस्, पैसै पर्दैन, दिनेले अब राम्रो हुनेले नहुनेले पनि अब जस आएर यसो त्यो श्रमदान गरिदिनुहोस्।
श्रमै गर्दा नि भयो, त्यो नि दानै हो।
मेरो चाहिँ त्यो चाहिँ मेरो नमस्कार है। अनि अब हामीले खानु पाउनु लाग्नु के छ त, अब केही छैन। आएर त्यो मलाई अब त्यो एउटा ढुङ्गा उचाल्दै पनि भयो, एउटा उनीको गरे पनि भयो।
एउटा बिरुवा रोप्दा नि ठुलो सहयोग हुन्छ।
एउटा त्यो मलाई एउटा फुल ल्याएर ट्याक्क रोप्दै पनि उसको अब जस भोलि पर्सि आएर चाहिँ मैले रोपेको थिएँ भन्ने पनि हुन्छ होइन। म चाहिँ भन्छु धरानवासी सबैलाई आउनुहोस्, श्रमदान गर्नुहोस्। हजुर पैसा दिनु नि पर्दैन, दिनुहुन्छ भने तपाईँको इच्छाले दिनुहोस्, होइन भने आएर यसो सरसहयोग गरिदिनुहोस्, श्रमदान गरिदिनुहोस्, त्यति गर्छु।
अनि ठिकै उहाँ जुन त्यो बहिनीले भन्नु पऱ्यो, ल तपाईँले पठाएको पैसा चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ भनेर है।
अनि ल ल ल अनि एकछिन अनि नानी दिन्छ
अनि नानी पनि यहीँ छ, उहाँको छोरा, उहाँले पनि त्यति भनिदिनु
छ। यो चाहिँ मेरो बुवाले पठाउनु भएको, अनि उसकै भाइबरीले अनि उहाँ छोराले हस्तान्तरण गर्दैछ है।
हस्तान्तरण। ल दुई हातले उता हेर्नु, उता हेर्ने, हो यस्तो भन्नु।
दुई हातले उता
यहाँ मम्मीले हेर्छ नि उता।
यसरी श्रमदान पनि सहयोग पनि यसरी आउने काम भइरहेछ।
है। यति अब सानोतिनो रकम भए पनि थोरै थोरै भए पनि सबैले सहयोग गर्यो भने ठुलो हुन्छ। अनि अहिले पनि अब
बिरुवा पनि रोपेर आउनुभयो होइन, ठुलो सहयोग हो। यी नानी होइन, यत्रो नानीले बिरुवा रोप्यो होइन है, आज है रोप्यो।
हो नि त, रोपी आएको
ल भेरी गुड। ल देख्यो नि त, अब यहाँ आएर के छ कस्तो छ भने देख्यो भने चाहिँ
होइन
देख्यो।
हामीले सिकाउने चाहिँ यस्ता बच्चाहरूलाई नै हो होइन।
होइन होइन, हामीले चाहिँ अब हामी त अब जसो बुढापाका भन्नु भइसक्यो भनौँ न, यिनीहरूलाई अब हामीले नानीहरूलाई सिकाउने हो क्या। यो चाहिँ ल है यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो हुन्छ, इन्भाइरोमेन्ट यस्तो छ भनेर सिकाउनु भनेको चाहिँ त्यो भएर मैले लिएर आएको।
हो। अनि अब बच्चाहरू आफै आउनु सक्दैन, त्यसको लागि अभिभावक आउनुभयो होइन, तपाईँहरूले पनि बुझ्ने मौका पाउनुभयो होइन। हामीले पनि
अनि मैले अब हामीले अब उनीहरूलाई सिकाए पो उनले सिक्छ, अनि भोलि पर्सि उनीहरू ठुलो हुन्छ, फेरि अर्कोले सिकाउँछ।
हो निरन्तर।
ल यहाँ यो सहयोग पनि वृक्षारोपण पश्चातको यो भेट भइरहेछ, रमाइलो भेट।
बाबा मम्मीले अब मलाई सिकाए, अनि मैले चाहिँ अब
बिहानी पखको खाजा चाहिँ यतै खाइने भयो हाम्रो बिहानी पख। भिडियो हाल्दै हुन्छ है।
अस्ति 2 दिन हालिनँ त, मेरो त उनै त्यो एड ब्रेक नि
आइसक्यो त तपाईँको त।
अन प्रोसेसिङ भन्छ है, त्यो अप्सनै हटेन, के सेटिङ भयो भयो। पिनकोड एप्लाई गरेछ, आयो होला पिनकोड पनि।
बिहानीको खाना जस्तै चाउमिन खाएर आयो। अब यहाँ एकछिन हाम्रो रामदाईसँग चाहिँ माथि मौनता पार्क जानु पऱ्यो। म फेसबुकमा चाहिँ हाल्नलाई अस्ति गएको थिएँ भिडियो बनाएर, तर युट्युबमा चाहिँ अब पहिला रामदाईसँगै गएर स्टार्ट हुनुभन्दा अगाडि गएको थिएँ। त्यसपछि अहिलेसम्म म त्यो मौनता पार्कको चाहिँ भिडियो बनाउनु भ्याएकै छैन, त्यो टाइमिङै नमिल्ने। शनिबार सबै श्रमदानमा जाने भएकोले अरू बेला म आउँदा भ्याइँदैन।
धरानमा
त्यही भएर आज चाहिँ रामदाई पनि ठिक्क भएकोले एकपल्ट त्यहाँ गएर युट्युबको लागि भए पनि बनाउनु पऱ्यो भनेर दाइ आएको बेला जुराउन आँटिरहेछु। फर्किनु भएको? ए मैले त आज त भेट भएन तपाईँसँग त।
हामी यता गयौँ
ए र त देखेको थिइनँ माथि भन्छ नि।
फुल गोड्नु।
सकेर फर्किनु भयो है? हस्।
यी नभए हेर्न स्याक कुकुर।
खुकुरी नेपाली हतियार।
अन्त नेपाली हतियार त बोक्नै पर्यो।
ए ल अब पानी पनि रोक्यो है। अब पर्यटकहरू एकदम आउने क्रम तीव्र गतिमा बढ्यो। अहिले 1 बज्यो, 1:15 कति बजिसकेछ। पर्यटकहरू तीव्र गतिमा आउने काम क्रम भयो जारी छ। श्रमदाताहरूको छिटै छुट्टी भएछ 1 बजे। पानी माथि धेरै ठुलो परेकोले होला सायद सबैजना श्रमदाताहरू फर्किने क्रममा हुनुहुन्छ। भर्खर म त अघि आएर म यता खाएँ, तल खाएर आएको, भर्खर सकेको हो। ल ल श्रमदाताहरू के कहाँ?
माथि खायो,
मैले यहाँ तल चाउमिन खायो। अँ
रमाइलो भयो माथि
दामी भएको छ आजको खाना पनि दामी छ।
हो ल
नाचेर आयो।
अलिअलि पानी पनि पऱ्यो है।
अहिले पनि नाचगान हुँदैछ।
अब सक्यो होला लगभग।
ए ल त
के का साथी आएको बेला सजिलो भयो मलाई त।
ल यो भक्का भक यो फलामको कुर्सीहरू यो क्षेत्रमा बनिन थालेछ है। 25,000 अरे एउटाको।
अब यसको चाहिँ यो मुनि सबै फेरि मुनि नै बनाउनुपर्छ, त्यो भएर मुनि पनि ढलाइ गर्नुपर्ने छ नि त।
के बनाउनुपर्छ? ए ग्राउन्डमा फिक्स, यो यही लेभलमा हुँदै।
ग्राउन्डमा फिक्स गर्ने यही लेभलमा यसरी नै हाल्ने।
ए
अनि अब यहाँसम्म त्यो चाहिँ बनाउनु पर्ने छ लाइन, त्यता 5वटा
ए 25,000 यो यतिको लागि मात्र हो त। यो श्रम संस्कृति पार्क बिहान पनि छिरेको फेरि। सर नमस्कार। अब हाई नगर्ने सुरु भयो पर्यटकहरू आउनु।
सुरु भयो 200 जना जति आउनु
200 जना आइसक्नु भयो। यस्तो पानी आउने है।
पानीमा।
ल 200 जना आइसक्नु भयो अरे। यो पानी झरी आउने यति छिटै काम एकदम तीव्र गतिमा। ओहो यो त नयाँ खालको कुर्सी आएछ यहाँ।
यसको
यसरी सहयोग, आर्थिक सहयोगहरू विभिन्न किसिमबाट यसरी भइरहेछ। धरान निवासी यस्तो सबै आर्थिक सहयोगमा बनिरहेछ। यो हरेक गमला सबै सहयोगमा बनिरहेछ। यो आज क्लाइमेट यस्तो दामी छ है धरानको। तल दिदीबहिनीहरू त्यो बिरुवा यहाँ तयारी गर्दै हुनुहुन्छ वृक्षारोपणको लागि। सबै मलजल लगाएर पारिपट्टि हुस्सुमय छ वातावरण। यो हामी आज ठ्याक्कै यसको माथि चाहिँ मौनता पार्क छ है, उयो माथि कुनाबाट भेट्छ, हो त्यहाँ जाँदैछौँ। स्टार्ट हुँदै गर्दाखेरि मैले भ्लग बनाएको थिएँ, त्यसपछि बनाएको छुइनँ टाइमिङ नमिलेर। र फेसबुकमा चाहिँ मैले बारम्बार हालिरहेको हुन्छु। फेसबुकमा राजेश शाक्य भ्लग भन्ने फेसबुक पेजमा तपाईँहरूले सर्ट सर्ट भिडियोहरू हेर्न चाहनुहुन्छ भने म अपडेट गरिरहेको हुन्छु। यो भिडियोमा चाहिँ अब सबै हाल्दिनँ, म समय समयमा हाल्छु, तर युट्युबमा चाहिँ फेसबुकमा चाहिँ म निरन्तर हालिरहेको हुन्छु अपडेट। यदि कोहीलाई जानकारी छैन भने, अरू इन्फर्मेसन लिन मन लागिरहेछ भने म सानोतिनो टुक्रा टुक्रीहरू फेसबुकमा हालिरहेको हुन्छु। पर्यटकहरू आउने जाने क्रम जारी छ। अनि यो सेक्सनको डिजाइन चाहिँ यस्तो छ है, श्रमदान चौतारी। यो अहिले हामी तल देखिरहेको यस्तो स्टेप स्टेप भएको चाहिँ यस्तरी बनिँदैछ। आज मौनता पार्क तर्फ घुम्न जाँदैछु। यहाँ चाहिँ अब अस्ति सुरुमा चाहिँ गइएको थियो मजाले फ्याँ फ्याँ हुँदै भए पनि आज क्यामेराको ब्याग मात्रै नबोक्दा क्या हल्का भइरहेछ, नभए अब फ्याँ फ्याँ हुन्छ भने 15 केजी हुन्छ मेरो सामानहरू क्यामेराहरू बोक्दा। चौतारादेखि ठ्याक्कै माथिल्लोपट्टि उकालो मौनता पार्कको लागि धेरै काम भइसकेको छ, पानी झरेर रोकेको रहेछ भन्ने कुरा बुझ्यो। ल हामी मौनता क्षेत्रतर्फ आइसकेको छौँ। यस्तो दामी बनिसकेको छ अहिले चाहिँ। यो बिरुवाहरू घाँसहरू रोपेर अस्ति आउँदा उहाँहरूलाई भेटेको थिएँ, दिदीबहिनीहरूलाई।
भेटिएन।
ल यस्तो भइसकेको छ।
खासमा यहाँ चाहिँ टाइल नलगाउने भयो, ढुङ्गा यस्तो हुन्छ नि, पोखरी ढुङ्गा त्यो बनाएको छ, अर्डर गरेको छ ढुङ्गा। अनि बिच बिचमा ग्याप 4 इन्च ग्याप हुन्छ। त्यो 4 इन्च ग्यापमा चाहिँ चाइनिज ग्रास लिएर ठ्याक्क बोर्डर हालिदिने क्या। ढुङ्गा पनि हुन्छ, ग्रास पनि हुन्छ। किन ढुङ्गा मात्रै लाउँदाखेरि धेरै कस्टिङ पनि आउने भयो होइन। अनि फेरि त अलिक ग्रिन बुद्ध भनेको छ है, टल्किने बुद्ध होला भनेर नि यो सबै मिलाएर रोप्ने क्या। अब त्यही भएर यो पेन्सिल धुपी होइन, यो निकै बढिसकेको छ यो तल्लोपट्टि यो ग्रास लगाएको छौँ, माथिल्लोपट्टि यो
ढुङ्गा झर्दैन यो, कस्तो दामी लाग्यो मलाई भन्दा नि ढुङ्गाको सेप चाहिँ नि।
झर्दैन। यो नयाँ स्टाइलले बनाएको
लोकल ढुङ्गालाई कति मजाले युटिलाइज भयो, कति मजाले युटिलाइज भइरहेछ।
सबै लोकल मटेरियल हामीले त्यो माथिको पनि त्यही हो, ढुङ्गै हो, ढुङ्गालाई त्यो त्यसरी टाल्दै
त्यो त कस्तो दामी लाग्यो क्या मलाई त्यो हेरेको कि। दाइ अब के कति पर्सेन्ट सकेको यो?
अब यो पनि 60% सकिसक्यो, 40% बाँकी छ। लगभग मेन यो नै हो, यो यहाँ सिँढी होइन, अनि यो
यो सिँढी सर तलैसम्म जान्छ कि यति मात्र?
कुन चाहिँ यति नै हो। पछि उताबाट सुरुङ आउने हो अरे, त्यो सुरुङ मार्गको जुन कन्सेप्ट छ नि त्यो भनेर यति बनाएको छ अहिले चाहिँ।
अहिले कति जति लागतमा बनिसक्यो त यो?
यो हिसाब चाहिँ खासै गरेको छैनौँ होइन, हिसाब त गरेको थियो तर हाम्रो त्यो मलाई चाहिँ एक्जेक्ट आइसकेको छैन।
आउँदैछ, सहयोग आउँदैछ, अघि पनि आयो है।
आउँदैछ, अघि पनि आयो। अब हामीलाई यो मेन चाहिँ यो ढुङ्गा अलिक महँगो पर्दछ कि, यो ढुङ्गाको लागि हामीलाई अलि चाहियो क्या लगभग अरू
ए ढुङ्गा भनेको यस्तै ढुङ्गा लाउने, लोकल ढुङ्गै, इन्टरलक?
लोकल ढुङ्गा होइन, त्यो पोखराबाट ल्याएर त्यो ढुङ्गालाई त्यो 12 बाई 18 को त्यो लगाउने।
ए
अनि यहाँ माथि चाहिँ 1 बाई 1 को स्पेस हुन्छ त्यस्तो
यो बुद्ध चाहिँ यहाँ आइसकेको दाइ।
आइसक्यो।
यो बुद्धको कस्टिङ कति 60 राख्नु भएको थियो तपाईँले?
यो एरिया सबै
हजुर,
यो सबै यति बनाउनु हो।
यो सबैको 60 हो? ए म त त्यो मात्रै पो होला भनेको। ए आइसकेछ बुद्ध। लुकी लुकी हेरौँ। ए मास्क लगाइरहेछ बुद्ध।
अब
ओपनिङ के हो, शिलान्यास के अरे?
यो चाहिँ अब सिमेन्टको छ कि, यसमा चाहिँ हामी त्यो वालिस भन्छ नि त्यो कुदाउने हो क्या सबै।
ए
यहाँबाट यहाँ हामी माटो भर्छौँ अब, अनि त्यो माटोबाट चाहिँ वरिपरि लगाइदिन्छौँ क्या त्यो।
ए
अनि यहाँ चाहिँ पानी कुद्छ, त्यहाँ माथिबाट पानी झर्छ होइन, वरपर यहाँको पानीको मुहान यहीँ छ।
ए
त्यो पानीलाई फेरि निकालेर यहाँ पाइप राखेको छौँ, त्यहाँबाट यो नचलाउने, त्यहाँबाट माथिबाट झरेर छ होइन, अनि यो वरिपरि घुम्छ।
कस्तो दामी क्या यो।
अनि अब यहाँ चाहियो भने यो पानी अलिअलि लाउँदा भइहाल्यो त्यो उसमा होइन, झारमा। अनि त्यहाँबाट चाहिँ फेरि गरेर तल यो चाहिँ पछि हामी उसमा लान्छौँ तल आरो धरान यो पानीलाई चाहिँ
के चाहिँ? ए
अनि यो चाहिँ मूर्ति चाहिँ सर यहीँनिर बनाएको कि बनाएर ल्याएको?
यहीँ बनाएको, यहाँ यसको फ्रेम बनाएर होइन, साँचो
बनाउँदा हाम्रो
धुपीहरू ल्याएर गजब भएछ।
बनाएर साँचो तल बनाएर लिएर यहाँ राखेर यसरी बनाएको। अनि यसको अनुहार चाहिँ छोपिँदैन, अनुहार बाहेक सबै अरू चाहिँ ग्रिन हुन्छ क्या पछि। तर त्यो चाहिँ समय लाग्छ, त्यो चाहिँ अब एक वर्ष लाग्ला होइन।
ए
तर त्यति दिनसम्म यो धुप्पीहरूले अलिकति ग्रिन देखाउँछ।
धुपी चाहिँ कहाँबाट ल्याएको दाइ?
यो धुप्पी नर्सरीबाटै ल्याएको।
ए जस अब यो स्टोनहरूको काम चाहिँ सहेको दाइ?
ढुङ्गाको काम लगभग सकियो भन्दा पनि हुन्छ हो। यहाँ चाहिँ अब
यो घाँस चाहिँ हरियो बनाउनलाई रोपेको हो,
त्यो ग्रिन क्या, त्यही भएर त किन ग्रिन बुद्ध हो नि त,
ग्रिन। यो घाँसमा टेक्दा बिग्रिँदैन?
बिग्रिँदैन। जाइको जस्तो रोपेको है, यस्तो
अस्ति यो ठ्याक्क रोपेको भोलिपल्ट आएको थिएँ म, पानी झरेको सिजन होइन।
सिजन भनेको सिजन हो क्या।
ओहो, पुरै
हुस्सुमय छ है मौसम चाहिँ, बबाल छ, बबाल छ।
हुस्सुमय भयो है। हुस्सु भने बादलै हो।
यो पानीको उयो के पो अस्ति म आउँदा उतो लाउँदै थियो, ठ्याक्कै ग्याबिङ वाल लाउँदै थियो
त्यो ग्याबिङले निकै राम्रो काम गर्यो अहिले, नत्र यता निकै आउँथ्यो।
हो। अस्ति म आउँदा त्यो ग्याबिङ वाल लाउँदै थियो।
हामीले यहाँ तल पनि ग्याबिन गर्नुपर्ने जरुरी छ होइन डाक्टर?
अब पछि यो गुफा बनिन्छ नि, त्यति बेला यहाँ पनि केही बनिने हो नि त सबै यो ठाउँतिर। अनि एउटा सानो ड्रेन मात्रै बनाउँछौँ नि त्यहाँ, अनि
यस्तो है, यो कहाँ माथिबाट झरेको
पानी निकासको लागि मात्रै, अरू चाहिँ सबै युज गर्ने क्या पछि, एज ए पार्क जस्तै नि, यसलाई प्रोटेक्सन गर्दै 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 लाने।
यहाँको फेरि यो ढुङ्गा माटो पनि एकदम बिल्कुल फरक छ क्या, यो एकदम सेतो
यो
के भन्छ
क्वार्ज, खास यो चाहिँ क्वार्जको गु भन्छु कि हामी चाहिँ, यस्तो भएको भित्र चाहिँ क्वार्ज हुन्छ क्या, क्वार्ज टल्किने, टल्क्क टल्किने ढुङ्गा हुन्छ नि, को बाहिर चाहिँ यस्तो हुन्छ क्या यो।
के खर्च भनेको? ए
अनि यसको भित्र सायद क्वार्ज भेट्नु सकिन्छ क्या, निकै भित्र खन्यो भने टल्किने ढुङ्गा हुन्छ नि।
टल्किने
यस्तो डिजाइन चाहिँ खतरा लाग्यो मलाई, ढुङ्गा देखेर लोभ लाग्यो मलाई। कस्तो मजाको फिनिसिङ, कस्तो मजाको।
लोकल हो होइन, यहाँकै ढुङ्गाहरू खेर गइराखेकोलाई चट्ट त्यो भयो नि त।
यो भनेपछि अब मुनि ग्रास पनि हुन्छ अनि प्लस त्यो ढुङ्गा ओछ्याइन्छ है।
ढुङ्गा पनि हुन्छ, पहिला ढुङ्गा राख्छौँ हामी,
ए
अनि ढुङ्गा राखेपछि त्यसको ग्यापमा चाइनिज ग्रास लिएर रोप्नुपर्ने छ।
यहाँ भनेपछि कति 15-20 जना मजाले खुल्ला रूपमा अट्ने रहेछ होइन?
अट्छ तर 14-16 जना जति मात्रै भनेको नि।
ए
अब हुन त भुइँमा बस्दा नि भयो होइन, अनि त्यस पछाडि चाहिँ अब यहाँ एउटामा हुन त दुईजना बस्दा नि भयो यसो गरेर होइन, तर धेरै यो ठाउँ यस्तो ठाउँतिर फेरि क्राउड
ए बस्ने चाहिँ यो बस्नुलाई बनाएको हो? ए ए
टक्क यहाँ बस्ने हो नि त। अब यसो नि त यहाँ चाहिँ कस्तो छ भने त्यो पोलिटिक्स बसेर पक्का त्यो उनी यही मुद्रामा हुनुपर्छ भन्ने छैन होइन, जसरी भने उसको माइन्डमा चाहिँ पिस हुनु पऱ्यो क्या होइन, जसरी बसोस् होइन, मतलब भएन।
ए आनन्द।
तर अब कसैले भुइँमा बसेरै होइन गर भन्ला, कसैले यहीँ बसेर होइन आनन्द।
मान्छे
म त हिजो नै निकै बेर बसेर गएँ, म त आनन्द लाग्छ। यो ठाउँै त्यस्तो रहेछ क्या, यहाँ आएपछि नि गर्मी ओभर गर्मी हुँदा पनि यहाँ आएपछि कस्तो आनन्द क्या, कस्तो पिस माइन्ड भन्छ नि। अब खोला करेर आएछ होइन, चराहरू करेर आएछ
वरिपरि रुखहरू छ।
त्यो वरिपरि हरियाली छ होइन। अब पछि यो चैत वैशाखमा त सुक्छ होइन, त्यो भएर यो पेन्सिल धुपी रोपेको क्या, यसले भने अलिकति त हुन्छ नि।
आँखालाई रेस्ट प्लिजिङ हुन्छ। यहाँको पनि अब
अब केही न कामको ठाउँ हो नि त खास गरी होइन,
यहाँ त मान्छे कोही चढेको थिएन नि अहिलेसम्म, सायद कोही नै चढेको थिएन। त्यो अब गाई बस्तु चलाउने भए बाइक
त्यत्तिकै नेचुरल छ हाम्रो। अब त्यत्तिकै फेरि त्यत्तिकै छोडिदिउँ भन्ने पनि होइन नि त, अब आए युटिलाइज गर्नु पऱ्यो नि त, यसलाई मतलब अलिकति व्यवस्थित गर्नु त पऱ्यो।
युटिलाइज।
अब पहिला त यसरी बस्न सकिने थिएन नि त, यता यो खारेर यत्रो यहाँ पुरियो होइन, यो त्यस्तै स्लोपै थियो नि त तलैसम्म, यसको स्लोप त ऊ तल हो, त्यो बुट्टा छ नि त्यहाँबाट यस्तो गएको थियो नि त
यहाँ पनि डोजर चलाएको कि खनेर?
होइन, खनेर हो यो, अन्त डोजर आउनु कुरै भएन।
ए
अब यतिको भएको छ। अब 14-15 जना मान्छे आएर यसो होइन,
यो अप प्रोग्रेस। स्वतन्त्र दिदी बहिनीहरू है, छोरा मान्छेहरू कतिजना थियो दाइ?
छोरा मान्छे त दुईजना भनौँ न, म एकजना भइहालेँ, राजेश दाई तिनजना, अर्को दाई राजेश दाई
तिनजना छोरा मान्छे, अरू सबै छोरी मान्छे, 16 जना सबै लागेर यो हेर्नु छोरी मान्छेहरू चाहियो भने।
दिदी बहिनी त थुप्रो नि यहाँ त
ए दिदी बहिनी के चाहिँ 16 जना त?
होइन, मतलब हामी 3-4 जना भयौँ होला छोरा मान्छे, अरू सबै दिदी बहिनी नै हो।
ए
त्यही रोज गार्डनकै टिम सबै। अझ यसमा त बढेको छ थुप्रो, नयाँ नयाँ टोली पनि
त्यो सक्सेस भएपछि त अब इन्करेज पनि भयो नि त अरूलाई पनि।
नयाँ टोली पनि थुप्रो आउनु भएको छ।
तर अब कति चाहिँ डेली आउनुभयो, कति चाहिँ अल्टरनेटिभली आउँदै हुनुहुन्छ।
त्यसरी भएर चाहिँ अब अझै छ केही फिनिसिङमा अलिक टाइम लाग्छ क्या हुनु चाहिँ। अनि चाहिँ छ
यो भित्ताको चाहिँ फिनिसिङ यति नै होइन?
होइन, त्यसको अलिक हुन्छ।
यो अझै छ।
ढुङ्गालाई अझै ब्रस लगाएर पर्छ।
ऊ त्यो यो यसको फिनिसिङ चाहिँ बब्बाल छ। यो ब्याकग्राउन्डको यो चाहिँ अलिक त्यो अनुसार चाहिँ अलिक छैन है त्यो।
अब यहाँ चाहिँ यस्तो निकै बलियो बनाउनु पर्ने हुन्छ नि त, अनि ठुलो वाल छ, त्यहाँ चाहिँ ठुलो ढुङ्गाहरू लाउनुपर्छ यहाँ चाहिँ।
ए ए ए अँ
त्यो चाहिँ खास त्यो डिजाइन पनि अनि त्यो बुद्धलाई पछाडिबाट डिस्टर्ब नहोस् भन्ने र पानीको अलिकति झार्नु पर्ने छ क्या पानी पनि, किनकि यहाँ ल्याउनु पर्दैन क्या पानी, उयहीँ छ मुहान, त्यही पानीलाई घुमाएर ल्याएपछि भइहाल्छ क्या।
डिजाइन। ए अँ अँ
अनि भोलि पर्सि यहाँ इरिगेसन पनि भइहाल्छ त्यसले नै। त्यो भएको हुनाले त्यो माथि डिजाइन निकालेको।
ल यहाँको पनि जानकारी पाइयो आज। स्टार्टिङ हुँदा आएको रामदाई र म, त्यसपछि एकैचोटि आजै रामदाईसँग भेटेको।
फर्स्ट डे नै आएको थियौँ होइन, होइन फर्स्ट डे होइन, त्योभन्दा अगाडि नै आएको थियौँ हामीले, यहाँ प्लानिङ हुँदैछ भन्ने मात्रै आएको थियौँ।
अँ अँ त्यही प्लानिङ हुँदा आएको थिएँ। त्यसपछि त म आउँदा खालि हुँदैन कोही पनि, टाइमिङै नमिल्ने क्या। अब म प्रायः शनिबार आउने, अरू बेला कहिले कुन मुडमा मेरो दोकानको साँझ पख आउँथेँ, दोकानमा दिनु पऱ्यो है, अनि टाइमिङ नमिल्ने। अनि बल्ल आज पनि शनिबार ऊ दाइलाई भेटेर मात्रै आएको। अस्ति एक दिन चाहिँ झुक्काएर आउँदाखेरि सबै ठिक्क फर्किँदै गर्दा 5 बजे आइपुगेको थिएँ, भेट्यो जस।
अलिअलि यो भित्रको यो सिपेकोहरू अब हटाउनु छ होइन, सरसफाइ।
ए ल, यसको मुहान, पानीको मुहान चाहिँ यहाँ माथिल्लोपट्टि छ। यहाँ चाहिँ यो माथिल्लो सेक्सनमा चाहिँ यो जरुवा पानी एनी टाइम आउने गर्दछ। यहाँ पानी जहिले सुक्खायाममा पनि एकदम यहाँ माथि पानी छ मुहान, त्यहाँबाट आइरहेको छ। त्यही भएर यहाँ पानीको समस्या चाहिँ हुँदैन। आमा कति चिसो पानी यार, यो जुका पनि होला हौ यहाँ त। ए यहाँनिर चाहिँ पानी जमेको छ, जहिले आइरहेको छ। यो सेक्सनबाट पानी सुक्खा मौसममा पनि आइरहेको हुन्छ। यहीँबाट पानी झरिरहेको, यहाँबाट तल जरुवा पानी जान्छ। ओ अब चाहिँ फर्किने क्रममा यहाँ पानी परिरहेछ, पाहुनाहरू आउने क्रम जारी छ। भिजी भिजी पनि उहाँहरू भ्रमण गर्न आउनेको क्रम निरन्तर जारी छ।
आरा काट्नुलाई
नारा काट्नुलाई टिकट काट्नुभएको?
टिकट लिएको।
ल यहाँ ठुलै समूह आउनु भएको रहेछ, श्रमदान गर्नलाई आउनुभएको। अब इटलीबाट आउनु भएको रहेछ, घुमिहेरी जानुभयो। कहाँबाट आउनुभयो हजुरहरू?
हामी इटरी 17बाट।
ए घुम्नु आउनुभयो कि?
इटरी 17 पोखरी कान्छी।
ए ल, ए श्रमदान गर्न आउनुभएको अरे उहाँहरू। जस्तै त पहेँलो ड्रेस देखेर। ल स्वागत छ है हजुरहरूलाई। त्यो पानी परिरहेछ है। अब श्रमदाताहरू श्रमदान गर्न पनि आउनुभयो र त्यही उहाँहरू टिकट काटेर उहाँ सबै ठाउँ घुम्दै पनि हुन्छ। यो एकदम पोजिटिभ तरिकाको सपोर्ट भइरहेछ। यसरी विकासको लागि सबैले हौसला दिन आइराख्नु भएको छ, साथ हौसला। पानी झरीमा छाता ओढी ओढी पानी नै हेर्दै हुनुहुन्छ यहाँ, हेर्नुहोस् त। पानी पुरा परिरहेछ, छाता ओढी पानी नै हेर्दै हुनुहुन्छ। इटलीबाट ठुलो समूह नै आउनु भएको रहेछ। गजबको पानी परिरहेछ है। यस्तोमा पनि आज 200 जना त पाहुना पर्यटकहरू आइसक्नु भएको रहेछ। यो एसएनएस पार्क क्षेत्रभित्र पनि पानी गजबले परिरहेछ। इटलीबाट आउनुभएको श्रमदाताहरू पनि पुरा घुमेर आउनुभएछ, पानीले भिजिरहेको अवस्था छ। पर एसएनएस एसटिएस रक गार्डनमा नानीहरू खेल्दैछ, पानीमा भिज्दै भिज्दै पनि खेल्दैछ। अनि कति ओत लाग्नु, एसटिएस रक गार्डनमा चाहिँ ओत लाग्नुलाई पानी पर्दा एकदम जताततै दामी ठाउँ छ। रामदाले चाहिँ पानीको सदुपयोग गरेर फोहोरलाई पुरा सफा गर्दैछ, त्यहाँ बढाल्दैछ, झाडु लाउँदैछ। म चाहिँ यहाँ पानीमा भिजेर छाता पनि छैन, यहाँ ओत लगाएर बसिरहेको छु हाम्रो टिकट काउन्टरमा।
भिजेको अवस्था।
भिजेको अवस्था। आज रामदाले पुरा पानी परेको साइड हेरेर पुरा सफा गर्दैछ है, पुरा टलक्क वाटरप्रुफ मान्छे भएर। ल हामी यहाँ वारी एसडिबी रोज गार्डनबाट पारी हेर्दाखेरि मान्छे छाता ओढी ओढी घुम्न आएको देखिरहेछौँ। यो भर्खर भर्खर खुलेको एक हप्ता कि दुई हप्ता भयो, दुई हप्ता भयो होला। अनि पारिपट्टि हामी बच्चा बच्चीहरू पुरा है पानीमा भिजी भिजी खेलिरहेको देख्न सक्छौँ। त्यही भएर मलाई भिजी भिजी खिच्न आउनु मन लाग्यो। भिजी भिजी खेलिरहेको छ नानीहरू, कति इन्जोय गरिरहेको छ शनिबार होलिडेमा। पानीले बिरामी चाहिँ नहोस्, तर नानीहरूलाई यही हो, पानीमा भिज्ने सबै नानीहरूलाई रहर हुन्छ। ठ्याक्कै पानीमा अपर्च्युनिटी पाइरहेको छ भिज्दै खेल्नु पाउने। अभिभावकहरूलाई पनि वरिपरि जता छानी छानी बस्न मिल्ने गरी यहाँ चाहिँ एसटिबी रोज गार्डन, एसएनएस पार्कमा चाहिँ त्यति बस्ने ठाउँ छैन, तर एसटिएस रक गार्डनमा चाहिँ छानी छानी बस्ने ठाउँ, पानी पर्दा पनि सेफ्टी छ। यो मितेरी पुलको लागि यहाँ हामी पुरा तयारी देख्न सक्छौँ। अनि यो व्हिलचेयरहरू गुडाउनको लागि यो स्लोप बनाइएको छ। पारीबाट यता आएपछि यहाँ स्लोप बनाइएको छ, यो दुईतिरै गुडाउन मिल्ने। यो उताबाट एसटिएस रक गार्डनबाट पानी पुल तरेर यता आउँछ र यो तल्लो बाटो हुँदै घुमेर माथिबाट यो एसटिएस रक गार्डन एसटिबी रोज गार्डनमा घुम्न आउने खालको बनाइएको तयारी गरी बनाइएको हो। पारी चाहिँ हामीले नानीहरू पिङ खेल्दै गरेको, अरू अरू खेल्दै गरेको देख्यौँ। यस्तो पानी झऱ्यो भने कति रमाइरहेको छ यो हाम्रो यो नयाँ श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आएर। पानी पर्दा अहिले चाहिँ खाली भयो, एकदम ठुलो पानी परेकोले। मैले पनि यहाँ पर काउन्टरको बहिनीको लागि छाता मागी मागी एकछिन भए पनि त्यो नानीहरू खेलेको भिडियो निकाल्नलाई आइपुगेको छु। म तल जान्छु। ल यहाँ पानी पनि परिरहेछ, पर कस्तो मजाले बाफ पनि उडिरहेछ है। यो प्रकृति अब यो चाहिँ सबैभन्दा बढी पानी पर्ने क्षेत्र भएकोले पानी निरन्तर परिरहेछ। अहिले जाउँ भनेको फेरि पानी परेर यहीँ। आज चाहिँ पानी रोक्दै आउँदै रोक्दै आउँदै गरेकोले के खालको भ्लग भयो भयो, यता आयो घर तल गयो। कस्तो दामी बादल यार, आमामामा। कहाँ जानुभएको, कहाँ हिँड्नु भएको? ल यस्तो यस्तो म यहाँ पानी पऱ्यो फेरि यार, जाउँ भनेको हैरान भयो त पानीले त, फेरि पानी पर्नु थाल्यो। यो सोमबार सचेत धराने रक गार्डन पनि एकपल्ट यसो घुमेर हेरौँ। यस्तो यस्तो सफा देखिरहेछ यार। एसटिएस रक गार्डनमा यो पानी एकदम परिरहेछ। यो पनि पर्यटकहरू घुम्नु आइराख्नु भएको छ।
20 रुपियाँ पर
दाइ अनि के छ अहिले?
आज पानीले अलिकति हलचल मचाइदिएको छ।
हो
गत शनिबार जस्तो छ। कति छ नि?
चारजनाको यहाँ चाहिँ 20 रुपियाँ छ है दाइ टिकटको प्राइस। यो के दाइ ठुलो एरिया भएर हो?
ठुलो पनि एरिया होला, गार्डन प्लस अनि चिल्ड्रेन पार्क भएर
ए बच्चाहरूको लागि स्पेसली राम्रो है।
स्पेसली भएर यो अब नगरपालिकाले नै
ए नगरपालिकाले नै यो तोकिएको? ए हजुर, ए नगरपालिका दिन।
हुन्छ होला एकछिन ल।
आज कति जस्तो मान्छे आइसक्यो दाइ?
अहिले 200 रुपियाँ गरिसक्यो।
200 कटिसक्यो है। उता पनि 200 कटेको रहेछ, दुई बुङ सकिसकेको रहेछ। जस सबैजना आउनु हुँदो रहेछ, तिनटै पार्क घुम्नु हुँदो रहेछ अलमोस्ट। यसो विचार गर्दाखेरि बढी चाहिँ रक गार्डन ए आरा धरान घुम्छ जस्तो लाग्यो मलाई पर्यटकहरू। ल आउनुहोस् है टिकट काट्नु, नानीहरूलाई पर्दैन होला।
नानीहरूलाई पर्दैन।
यहाँ चाहिँ रसियन हट भनेर नामाकरण गरेर यहाँ भर्खरै नयाँ बनेको छ। आज एकदम पानी झरी कुसुमय भइरहेछ। सानो नानीहरू पुरा आएको हामी देख्छौँ। Fish coming. यी नानीहरू माछा हेरेर कति रमाइरहेछ। माछा यस्तो पानी झरीमा माछा हेरेर इन्जोय गरिरहेछ। के देख्नुभयो? कतिवटा रहेछ? हो, मजा आयो। पानी परेर माछाहरू पनि कति रमाइरहेको छ देखिरहेछ। यता र उता घुम्दैछ, पानी परिरहेछ, क्या इन्जोय गरिरहेछ। ल अहिले यसरी पर्यटकहरू घुम्दै रमाउने क्रममै हाम्रो धरानी युवा केटाहरू इन्जोय गर्न यहाँ सचेत रक गार्डन पार्कमा देखिरहेछ। अनि हाम्रो बिचको भाइको चाहिँ बर्थडे पनि रहेछ आज। जान्छु। के तिम्रो नाम?
मन्जिल।
ल मन्जिल ह्याप्पी बर्थडे। ल हाम्रो केटाहरूको गीत पनि सुनौँ।
गणना मात्रै म गरिदेऊ, तिम्रै हुँ म त, तिम्रै रहौँला माया। धेरै टाढा छु म त, बिर्सेको छैन हृदयमै छौ त, तिमी नै अरू होइन। ढाँट्न मन केही छैन तिमीलाई केही पनि।
कस्तो गीत त दामी रहेछ त।
धन्यवाद दाजु।
धन्यवाद दामी।
यो हाम्रो जोन चामी साथी
ए हो, ए तिमीहरूकै ब्याचको हो। अनि तिमीहरू चाहिँ खास यहाँ के को लागि आएको?
हाम्रो, हामी यत्तिकै साथीको बर्थडे छ, धरानको राम्रो ठाउँ यही हो, अनि त्यही भएर
यहीँ यहीँ होइन, यहीँ घुम्नै आएको हो। अनि यो पार्क बनेपछि तिमीहरूको कस्तो छ एक्सपिरियन्स सेयर गर न। यहाँ बनेपछि कस्तो खालको फिल भइरहेछ?
एकदम दाइ, एकदम राम्रो, एकदम दामी, मलाई एकदम मन पऱ्यो, हामी पनि हेल्प त गर्न आएको हो, धरानकै भएर चाहिँ श्रमदानहरू गर्न आएको हो।
हो, अँ
अर्को सामपाङ मेयरलाई त्यस्तो सलाम।
भनेपछि यो पार्क बनेर अब युथहरूलाई चाहिँ कस्तो इम्प्याक्ट हुन्छ यहाँ बस्न घुम्नलाई? के राम्रो छ पोजिटिभ तरिकाले?
ठिक छ नि त, एकदम राम्रो हो नि होइन।
हो, यहाँ मध्येमा कहाँ मन पर्यो तिमीलाई? पल्लोपट्टि छ, वल्लोपट्टि छ, माथि छ होइन?
मलाई चाहिँ सबै 100 100 एकदम
हो,
एकदम गर्लफ्रेन्डसँग आउनु पर्यो भने चाहिँ दामी
कहाँ गर्लफ्रेन्डको लागि चाहिँ स्पेसल कता हो?
गर्लफ्रेन्डको लागि उता डाँडामा उता
कुनामा दामी छ है।
कुनामा। मेरो पनि च्यानल थियो दाजु, युट्युब च्यानल धेरै छैन सब्सक्राइबर, स्याम्ज म्युजिक, SAMJT MUSIC।
भन त तिम्रो च्यानल। ल अल the best. ल इन्जोय गर है गाइजहरू।
हुन्छ दाजु, have a nice day.
ल Okay,
धन्यवाद दाजु।
ल गएँ है। पानी पर्दैछ अब चाहिँ, नानीहरू पानी खेल्दै थियो, अहिले हटेछ यहाँ माथिबाट। ल अब चाहिँ म पनि ब्याक हुनु पऱ्यो। पानी परेको परे गरेर अहिले त यहाँ भाइहरूसँग पो इन्जोय गर्दै गीत गाउँदै बसिरहेको छु, इन्जोय गर्दैछु। यो जोवन हामीलाई सम्झिदेऊ सुम्पिदेऊ, यो जोवन हामीलाई। बोले नि माया लाग्ने रहेछौ सन्नानी, माया लाग्ने रहेछौ सन्नानी। China company, China company, China company, China company. ओ ल अब साथीभाइहरूको इन्टरटेनसँगै आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। तपाईँहरूले पनि आजको दिनको माहौलहरू, रमाइलो क्रियाकलापहरू, वृक्षारोपण सबै हेरेर मनोरञ्जन लिनुभयो भन्ने विश्वास लिँदै hope to see you soon. Bye bye, take care.